हेलो डियर स्टुडेन्ट्स, तपाईहरुको एक्जामिनेसनको लागि केही हेल्प गर्न चाहिँ म यहाँ यो च्यानल मार्फत तपाईहरुलाई केही हेल्प गर्नलाई चाहिँ म आइसकेको छु। अब यसमा चाहिँ फर्स्ट अफ अल तपाईहरुको के हुन्छ भन्दाखेरि एउटा च्याप्टर छ हाम्रो, यो च्याप्टर लोजिक भन्ने च्याप्टर छ। यो च्याप्टरको चाहिँ कतिजनाले मलाई के भनिरहेको थियो भन्दाखेरि सर यो चाहिँ हाम्रो चाहिँ क्लास छुटेको छ अनि त्यो क्लास छुटेको कारणले गर्दाखेरि हामी चाहिँ कलेज अलिक ढिला एडमिसन भयो, त्यो कारणले गर्दा क्लास छुट्यो, क्लास छुटेपछि यो च्याप्टर मैले केही पनि बुझिनँ भन्ने कुरा गरेको छ। सो यही च्याप्टरबाट चाहिँ म अलिकति स्टार्ट गर्छु। अब यसमा चाहिँ एकदमै फास्ट फास्ट गर्नुपर्ने भएको भएर सबै डिटेलमा जान सक्दैन, तर तपाईहरुलाई चाहिँ मोर अबाउट ठ्याक्कै समरीमा चाहिँ म बुझाइदिन्छु है त। अब हेर्नुहोस् है, यसमा के हुन्छ भन्दाखेरि जस्तै फर्स्ट अफ अल लोजिकमा हामीले चाहिँ स्टेटमेन्टहरू हुन्छ। हाम्रो स्टेटमेन्टको टाइप चाहिँ यहाँ हेर्नुहोस् है, एन्टिसिडेन्ट भन्ने स्टेटमेन्टको टाइप हुन्छ। एन्टिसिडेन्टलाई हामीले चाहिँ पीले डिनोट गर्छौँ, फर इक्जाम्पल पीले डिनोट गर्छौँ। अनि त्यसपछि हुन्छ कन्सिक्वेन्ट, कन्सिक्वेन्टलाई चाहिँ हामीले क्यूले डिनोट गर्छौँ है त। अब फर्स्ट अफ अल हामीले यस्तो दुईटा स्टेटमेन्टलाई जोड्नलाई कनेक्टिभ्सहरू युज गर्छौँ। त्यही कनेक्टिभहरूको चाहिँ हामीले के गरिरहेको हुन्छ, क्वेसन सोधिरहेको हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो कन्जङ्सन भन्ने एउटा कनेक्टिभ छ। कन्जङ्सनमा चाहिँ यो सिम्बल युज हुन्छ। यसलाई हामीले चाहिँ यो ए जस्तो छ नि, त्यही भएर यसलाई हामीले एन्ड भनेर भन्छौँ। कन्जङ्सनमा कनेक्टिभ युज हुने भनेको चाहिँ कन्जङ्सनमा कनेक्टिभ युज हुने भनेको कनेक्टिभ चाहिँ यसमा के युज हुन्छ, एन्ड युज हुन्छ। हेर्नुहोस् है, सजिलो के छ भन्दाखेरि यो ए र यो ए सम्झिने, यस्तो सिम्बल आयो कि तपाईँहरूलाई दुईटा स्टेटमेन्टलाई एन्डले जोडेको छ भनेर तपाईँहरूले सम्झिनु पर्ने हुन्छ है। जस्तै फर इक्जाम्पल अब यहाँ म ट्रु र फल्स स्टेटमेन्टहरू लेख्छु, एउटा ट्रु स्टेटमेन्ट लेख्छु, एउटा फल्स स्टेटमेन्ट लेख्छु है त। जस्तै I am a teacher, यो ट्रु स्टेटमेन्ट हो किनभने म टिचर हो, I am a teacher, यो ट्रु स्टेटमेन्ट भयो। अर्को I am a doctor, यो चाहिँ के हो, फल्स स्टेटमेन्ट हो। अब म टिचर त हो, पढाइरहेको छु अहिले हैन, अनि I am a doctor त्यो त फल्स हो। यदि म डक्टर भएको भए त हैन हस्पिटलमा काम गरिरहेको हुन्थ्यो होला, त्यो चाहिँ फल्स स्टेटमेन्ट हो। मेरो कन्टेक्स्टको बारेमा कुरा गरिरहेको छु है त मैले। अब अर्को हेर्नुहोस् है, I teach in college, यो ट्रु स्टेटमेन्ट हो है, यो ट्रु स्टेटमेन्ट हो। अर्को I work in hospital, यो के हो, फल्स स्टेटमेन्ट हो, यो फल्स स्टेटमेन्ट हो। अब हामीले कन्जङ्सन हेरिरहेछौँ, एन्डले जोड्दाखेरि ट्रु एन्ड ट्रु के हुन्छ, false and true and false के हुन्छ, यसको हामीले चाहिँ हेर्नुपर्छ। अब यसको लागि हामीले यो स्टडी गर्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि टेबल बनाउनुपर्छ पी र क्यूको है। जहिले पनि पीमा के गर्नुपर्छ, टिटी एफएफ भनेर हाल्नु पर्यो, क्यूमा टिएफ टिएफ भनेर यसरी हाल्नुपर्छ है। अब हेर्नुहोस् त, पी एन्ड क्यू, यो सिम्बल आउँदा साथ तपाईँले के भनेर सम्झिनु पर्यो, एन्ड भनेर सम्झिनु पर्यो। एन्ड भनिसकेपछि जस्तै ट्रु एन्ड ट्रु स्टेटमेन्ट भन्दाखेरि त्यो पुरै स्टेटमेन्ट चाहिँ कस्तो सुन्छ हेर्नुहोस् है त। यो ट्रुमा I am a teacher and I teach in college, and I teach in college, यो त पुरै स्टेटमेन्ट ट्रु भयो नि, म टिचर पनि हो, म के गरिरहेको छु कलेजमा पढाइ पनि रहेको छु भनेपछि यो पुरै स्टेटमेन्ट के हो, ट्रु हुन्छ, त्यही भएर यो ट्रु भयो हैन। अब एउटा ट्रु भयो एउटा फल्स भयो, त्यसलाई एन्डले जोड्यो भने हाम्रो रिजल्ट के हुन्छ हेरौँ है त। जस्तै for example I am a teacher, यो ट्रु स्टेटमेन्ट भयो, अनि I work in hospital यो फल्स भयो। मैले कसैलाई गएर बाटोमा गएर चाहिँ I am a teacher and I work in hospital भनेर भन्यो भने त्यो के हुन्छ, फल्स हुन्छ, किनभने म त हस्पिटलमा काम गर्दैन, ए बौला रहेछ यो त पुरै टोटली म्याड रहेछ हैन। I am a teacher भन्छ अनि टिचर कहीँ हस्पिटलमा काम गर्छ त भने एन्डले जोडेपछि दुइटै स्टेटमेन्ट के हुनुपर्छ, ट्रु हुनुपर्छ मात्र, अनि मात्र ट्रु हुन्छ। एउटा मात्र फल्स आयो भने पनि त्यो के हुन्छ, फल्स हुन्छ है त। त्यही भएर यहाँ एउटा फल्स आयो, यो के भयो, फल्स, एउटा फल्स आयो, फल्स। अब दुइटै फल्स आयो भने त फल्स, अभियसली फल्स। मैले कसैलाई गएर चाहिँ बाटोमा I am a doctor and I work in hospital भन्यो भने त त्यो पुरै के भयो, फल्स स्टेटमेन्ट भयो। सो this is also के भयो, फल्स। अब अर्को हाम्रो कनेक्टिभ भनेको के हुन्छ भन्दाखेरि हामीले एन्ड पढिहाल्यौँ, अर्को हाम्रो भनेको डिसजङ्सन।
डिसजङ्सन भन्ने छ। यसको सिम्बल चाहिँ यस्तो हुन्छ। अनि यो कनेक्टिभ के युज हुन्छ भन्दाखेरि यसमा कनेक्टिभ चाहिँ अर युज हुन्छ, कनेक्टिभ चाहिँ अर है। जस्तै अब यसलाई चाहिँ इरेज गरौँ है त, सजिलो होइन, इरेज भन्दा पनि यो अर्को हेर्नुहोस्, P Q, P or Q। Or भन्दाखेरि के हुन्छ भन्दाखेरि दुईटामा एउटा राइट भयो भने राइट, किनभने अर भनेको अथवा, दुईटामा एउटा राइट हुने बित्तिकै त्यो के हुन्छ? राइट हुन्छ। जस्तै मैले के भने भन्दाखेरि दुईटा एउटा ट्रु अर, अरले जोडौँ है त, ट्रु र ट्रुलाई। I am a teacher or I teach in college भनेर भन्यो भन्दाखेरि त्यो के हुन्छ? राइट हुन्छ है। यो के भयो? ट्रु भयो। अब फेरि मैले I am a teacher true छ, or I work in hospital भनेर भने भने कसैलाई I am a teacher or I work in hospital, or भनेको त हुनैपर्छ भन्ने छैन नि, अथवा हो नि त। अथवा भनेको कि त त्यो कि त त्यो। अब म एउटामा त I am a teacher त हो, ट्रु छ, त्यही भएर एउटा ट्रु हुँदा साथ यसमा के हुन्छ? ट्रु हुन्छ। एउटा अरले जोड्दाखेरि एउटा ट्रु हुँदा साथ त्यो के हुन्छ? ट्रु हुन्छ। हेर्नुहोस् है, यहाँ एउटा ट्रु छ, ट्रु भयो। अब दुइटै फल्स भएपछि चाहिँ त्यो के हुन्छ? फल्स भयो। जस्तै किनभने एउटा स्टेटमेन्ट मैले, दुइटै स्टेटमेन्ट मैले फल्स फल्स भन्छु अनि अरले जोड्छु, त्यसपछि के हुन्छ हेर्नुहोस् है त। I am a doctor or I work in hospital भन्यो भने त्यो के हुन्छ? दुइटै मेरो कन्टेक्स्टमा रङ हुन्छ, किनभने neither I am a doctor nor I work in hospital, त्यही भएर यो के भयो? फल्स भयो। अब यो त भइहाल्यो। अर्को भनेको हाम्रो इम्पोर्टेन्ट भनेको के छ? इम्प्लिकेसन। इम्प्लिकेसन छ। इम्प्लिकेसनको सिम्बल चाहिँ यो हुन्छ, यस्तो एरो जस्तो हुन्छ। अनि यसले के भन्छ भन्दाखेरि कुन युज गर्छ, यसको कनेक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि कनेक्टिभ चाहिँ if dot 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 then dot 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 है। इफ यो भयो भने त्यसपछि त्यो हुन्छ भन्ने कुरा गर्छ। यसको लागि चाहिँ मैले यो भन्दा पनि अर्को एउटा चाहिँ स्टेटमेन्ट युज गर्छु, जुनले गर्दाखेरि के हुन्छ, बुझ्नलाई सजिलो हुन्छ। जस्तै फर इक्जाम्पल हेर्नुहोस् त, हेर्नुहोस् है, जस्तै काम गर्यो, काम गर्यो हैन, अर्को काम गरेन। I think my marker is running out of ink, so I should change my marker. अलि राम्रो देखाउनु पर्यो। हेर्नुहोस् है, अब काम गर्यो भने ट्रु, राम्रो काम हो नि त काम गर्ने भने, त्यही भएर ट्रु। काम गर्नु नगर्नु भनेको नराम्रो काम हो, त्यही भएर फल्स। यसरी बुझ्नुहोस्। अब काम गरेपछि त्यसको रिजल्ट कन्सिक्वेन्ट के हुन्छ? पैसा पाइन्छ है। पैसा पायो भने चाहिँ त्यो के भयो? पैसा पायो, पैसा पायो भने चाहिँ त्यो के भयो? ट्रु भयो। पैसा पाएन, पैसा नपाउनु भनेको नराम्रो भयो हैन, त्यही भएर यसलाई के गर्यो? फल्सले डिनोट गर्यो। अब हेर्नुहोस् है त, इम्प्लिकेसनले जोड्दाखेरि के हुन्छ भन्ने कुरा। ल, इम्प्लिकेसनलाई चाहिँ मैले सजिलो बनाउनलाई यो दुईटा इरेज गरिदिएँ अहिलेलाई। अब हेर्नुहोस् है, P implies Q, P implies Q भनेको if P भयो भने then Q हुँदाखेरि हामीलाई चाहिँ त्यो रिजल्ट एक्सेप्ट हुन्छ कि हुँदैन, त्यो चाहिँ हामीले के गर्नुपर्छ, यसमा हेर्नुपर्छ है त। जस्तै यहाँ हेर्नुहोस् त, ट्रु, जस्तै ट्रुमा के भनेको छ हामीले? काम गर्यो, काम गर्यो पैसा पायो, काम गर्यो पैसा पायो भने हामीलाई त्यो रिजल्ट एक्सेप्ट हुन्छ कि हुँदैन? एक्सेप्ट हुन्छ नि। एक्सेप्टेड भयो भने त्यति बेला के राख्ने? ट्रु राख्ने है। अर्को हेर्नुहोस् त, फेरि एउटा ट्रु छ, त्यो भनेको काम गर्यो अनि फल्स, पैसा पाएन। तलपट्टि क्युमा एन्टिसिडेन्ट कन्सिक्वेन्टमा हेर्नुहोस् त के छ? पैसा पाएन। काम गर्यो पैसा पाएन, त्यो जस्तो नराम्रो त के पनि भएन नि। हामीले त्यो रिजल्ट एक्सेप्ट गर्छौँ त? गर्दैनौँ। त्यही भएर त्यो के भयो? फल्स भयो है। अब अर्को हेर्नुहोस् है, जस्तै यहाँ सुरुमा फल्स छ, एन्टिसिडेन्टमा हाम्रो के छ? फल्स छ। त्यो भनेको काम गरेन त्यसपछि ट्रु, पैसा पायो। काम गरेन पैसा पायो, त्यो रिजल्ट तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन? अफकोर्स गर्नुहुन्छ। काम नगरिकन पैसा पाउँदाखेरि त हामीलाई एकदम रमाइलो। जस्तै दसैँमा हामी काम गर्दैनौँ नि, दसैँमा काम गर्दैनौँ तर कलेजले हामीलाई पे गर्छ, त्यो भनेको हामीले एक्सेप्ट गर्छौँ नि। ए हामीले काम गरेको छैनौँ, हामी चाहिँ तपाईँको स्यालेरी लिँदैनौँ भनेर हामी भन्दैनौँ। त्यो कारणले गर्दाखेरि के हुन्छ, यो रिजल्ट पनि एक्सेप्टेड हुन्छ। काम गरेन पैसा पायो, के भयो? ट्रु भयो है। अब अर्को भनेको यसमा के छ भन्दाखेरि जस्तै फल्समा के छ, कन्सिक्वेन्टको फल्समा, पीमा फल्समा के छ? काम गरेन, काम गरेन पैसा पाएन, काम गरेन पैसा पाएन। यो रिजल्ट एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त तपाईँहरू? काम नगरिकन पैसा पाएन, काम पनि गरेको छैन पैसा पनि पाएको छैन, ठिक छ है। त्यही भएर यो चाहिँ ट्रु।
भयो। यसरी अपरेट गर्छ यसले, यसरी काम गर्छ। अब यसमा तपाईहरुलाई के हुन्छ भन्दाखेरि कहिलेकाहीँ आर को पनि क्वेसन सोध्न सक्छ। जस्तै स्टेटमेन्ट दुईटा मात्र होइन, आर भन्ने अर्को एउटा स्टेटमेन्ट पनि आउन सक्छ। अब यो स्टेटमेन्ट अनुसार टेबल बनाउने रुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुको जस्तै यहाँ हाम्रो पी र क्यू मात्र हुँदाखेरि यो एउटा यस्तो रुल हुन्छ क्या, 2 to the power n rule हुन्छ। एन भनेको चाहिँ के हुन्छ, एन भनेको number of statements है। जस्तै अब यहाँ पी र क्यू मात्र छ भन्दाखेरि के हुन्छ, 2 to the power 2 कति भयो, 4। त्यही भएर हाम्रो स्टेटमेन्टहरू कतिवटा राख्नुपर्छ जो टेबलमा, 1 2 3 4, चारवटा राख्नुपर्छ हैन। त्यही भएर चारवटा भयो। अब हाम्रो क्यू आर पनि आयो, यहाँ आर भन्ने पनि आयो भने के हुन्छ, कतिवटा स्टेटमेन्ट हुन्छ, 1 2 3, तिनवटा स्टेटमेन्ट हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, पावर एनमा चाहिँ के गर्नु पर्यो, 3 राख्नु पर्यो। 3 राख्दाखेरि कति भयो, 8। 8 भयो भने स्टेटमेन्टहरू कसरी बनाउनु पर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यसमा चाहिँ T T F F F F, मैले अर्को भिडियोमा पनि बनाएको थिएँ, यसमा अलिक क्लियर हुन्छ भनेर। अर्को क्यूमा चाहिँ के हुन्छ, T T F F T T F F, यसरी जान्छ क्यू। आरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि T F T F T F T F, यसरी जान्छ आरमा है त। अब यही अनुसार तपाईहरुलाई के भने हुन्छ, कनेक्टिभ के युज गर भने हुन्छ, त्यो अनुसार तपाईहरुले के गर्नुपर्छ, यसमा चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्नुपर्छ। Okay, thank you very much for giving your time. I hope you score very good in your examination. केही प्रब्लम भयो भने तपाईहरुले मलाई भाइबरमा क्वेसन सोध्न सक्नुहुन्छ, त्यसको एन्सर म इन्स्ट्यान्ट यसरी भिडियो बनाएर पठाइदिइहाल्छु है त। Best wishes everyone.